विशेष त हाम्रो मन्जु सिस्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नरुनु, यसरी रुनु, यसरी हिम्मत हार्नु हुँदैन। हिम्मत हारेर कहिले पनि त्यस्तो गर्न मिल्दैन हजुर, नरुनु। भोलि हजुरलाई जस्तो दिन, हजुरलाई जस्तो दिन भोलि हामीलाई पनि त आउन सक्छ।
नरुनु, अब सबैजनाले साथ दिइरहेछ नि त।
हामी पनि त मान्छे नै हो, मान्छेको जीवनमा रोग लाग्छ, निको हुन्छ, उपचार गर्नुपर्छ।
हजुर हो हो
यसरी नरुनु हजुरले, रुएर हिम्मत कहिले पनि नहार्नु।
है।
हजुर नै यसरी हिम्मत हारेपछि बच्चाले, सानो बच्चा हजुरको साथमा त एउटा बच्चा त हुनुहुन्छ अहिले, त्यो बच्चाले पनि के सोच्नुहुन्छ होला?
बाँच्न पनि यति सायद यतिखेरसम्ममा होइन, यो नानीको हालत कहाँ पुगिसक्थ्यो होला होइन, त्यो सोच्न पनि सकिन्न क्या।
हजुर सोच्नुहुन्थ्यो त्यस्तो।
अन्त
अब तपाईँलाई अब जसलाई पनि परेपछि त गाह्रो हुन्छ नै होइन, त्यो गाह्रो भएकोलाई कोही पनि सोचिँदैन, केही पनि सोचिँदैन।
हजुर हजुर।
त्यो हजुरले निर्णय लिनुभयो एकचोटिको लागि, अब त्यस्तो निर्णय चाहिँ हजुरले कहिले पनि नलिनु होला। तपाईँलाई जति दुःख परे पनि नि त्यस्तो निर्णय कहिले पनि नलिनु होला। र तपाईँ एउटा साहसी र आँटी महिला हो भन्ने कुरा मैले हिजो तपाईँको भिडियोबाटै हेरेर थाहा पाएँ। सानो बच्चादेखि एक्लै बसेर बच्चा पढाएर तपाईँलाई सन्चो हुन्जेलसम्म हजुरले कसैसँग सहयोग नमागिकन यहाँसम्म आइपुग्नु भएको थियो।
हजुर
तर तपाईँको स्वास्थ्यले साथ नदिएपछि अहिले तपाईँलाई बाध्यता परेको छ र अब तपाईँ निको पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर।
तपाईँले यस्तो हिम्मत नहार्नु होला, नरुनु होला। हजुरले चाहिँ
जस्तो अब हजुरको कुरा काटिहालेँ, यहाँ आएर आमा छोरी बसेको ठाउँ देख्नुभयो नि होइन, यो कोठामा भाडा नतिरेको पनि कति महिना पो भयो?
हजुर
4 महिना।
4 महिना भएछ होइन। आफ्नो छोरीलाई त्यागेर मर्न खोजेकी एकजना चेली कोपिला बोहरा लिम्बू, उहाँलाई केही सहयोग रकमहरू जुटिसकेपछि अहिले एकजना सिस्टर पनि आउनुभएको छ केही सहयोगहरू दिनको लागि, र हामी फेरि उहाँलाई भेट्न आइपुगेका छौँ भने उहाँलाई चाँडोभन्दा चाँडो हामीले अपरेसन गर्ने भनेर चाहिँ तयारी पनि गरिरहेका छौँ है। हामी भित्र जान्छौँ है। कहाँदेखि पो आइपुग्नु भयो हजुर त?
म यहाँ आउँछु आमगाछीबाट, मेरो मन्जु पोखरेल।
आपगाछीबाट। के नाम पो पर्यो हजुरको? मन्जु पोखरेल। हुन्छ, हामी भित्रै जाउँ न है, आउनुहोस् ल। यस्तै छ अब यहाँ, आउनु आउनु। हाम्रो मन्जु सिस्टर आउनुभएको छ। हुन्छ, म जुत्तैसँग गएँ अब, होस्। हुन्छ हुन्छ, आउनु, चिसो छ कि?
होइन सर,
ए हुन्छ ल। हाम्रो उहाँहरू सुतिराख्नु भएको छ, यस्तै छ है जिन्दगीमा। नानु, ए ल नमस्ते गर्नु नानु।
नमस्ते आन्टी।
ल एकछिन बस्नु न तपाईँ ल, उहाँ बिरामी हुनुहुन्छ कि, अब आमा छोरी मात्रै छन् है, अब यस्तै छ उहाँहरूको।
मैले
हुन्छ बस्नुहोस् न, बस्नुहोस् न ल।
तिमी कतिमा पढ्नुहुन्छ अरे नानु?
खै खै
3। के अरे नाम? वर्षा लिम्बू। वर्षा लिम्बू। हजुर।
कति राम्रो बोल्छ नि।
आज स्कुल जानुभयो? जानुभयो। कति भयो स्कुलमा जानुभएको? 2 दिन। 2 दिन भयो। मन बिरामी भएकोले नै। हजुर।
ल म देखाइहालेँ ल यो।
भयो थोरै।
ओके, होइन केही छैन, यो धेरै भयो नि थोरै पनि। ओके हेर्नु ठुलो सहयोग, लगभग धन्नै 5 केजी जतिको चामल ल्याइदिनु भएछ है।
यो ठुलो सहयोग यति बेला सिस्टर तपाईँको।
अब त ढुक्क भयो नि त, यति भएछ। यी दाल होइन, अनि यो चाहिँ के हो नि सिस्टर?
यो चाहिँ नानीको नास्ताको लागि पास्ता थोरै ल्याइदिएको छु सर मैले।
ए पास्ता। अनि तेल पनि ल्याउनु भएछ एक पोका है।
हजुर, तेल अनि दाल
अब त बनाएर खान सकिन्छ नि त होइन। उहाँ अलिकति बिरामी हुनुहुन्छ तैपनि तरङ मरङ गरेर यसो गर्दै गर्नु होइन। अनि चाँडोभन्दा चाँडो ल हुन्छ। अब यहाँ बिचरा हाम्रो सिस्टर हेर्नु त्यति माया लागेर ए ला
यो चाहिँ नानीलाई होइन कापी अनि इरेजर कटर र पेन्सिल ल्याइदिएको छु।
कतिखेर किन्नु पनि भ्याउनु भएछ। ल thank you भन्ने ल, ल राख्नु नानी ल
अनि नानीलाई यो जाडोमा एक सेट कपडा ल्याइदिएको छु होइन, मनमा चाहिँ के ल्याइदिनु सकिनँ।
ल हो ल ल नानीलाई ल ल अनि
यो नानीलाई चाउचाउ ल्याइदिएको छु बनाएर खानुहुन्छ भनेर। यो चाहिँ मम्मीको ल।
है ल अब यही झोलामा राख्दा नि हुन्छ होला होइन त।
हुन्छ।
यहाँ देखिहाल्यौँ है। ल अब चाहिँ भोकै बस्नु पर्दैन है। सम्पूर्ण दर्शकमा नमस्कार। अहिले चाहिँ यस बिजोग भएको आमा छोरीलाई भेट्नको लागि हाम्रो सिस्टर मन्जु पोखरेल यही इटरीको आँपगाछीबाट आउनुभएको छ र केही कुराहरू, केही खानेकुराहरू पनि लिएर आउनुभएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। र हजुरले हाम्रो भिडियो त देख्नुभयो होला, त्यही भएर पनि आउनुभयो होला है। जुन तपाईँलाई चाहिँ नि हिजो हामीले बनाएको भिडियोमा कुन कुराले चाहिँ एकदमै मन छोएको थियो?
हजुर, हिजो के अरे मेरो नानीलाई नुन र पानी दिन्छु अनि अलिक उठ्नुहुन्छ, अनि त्यहाँबाट त्यस्तै खाना नभएर भनेर म उसको मम्मीले अनि उसको नानीले चाहिँ मेरो बाबालाई एकचोटि भेट्छु, त्यहाँदेखि म कहिले भेट्दिनँ भनेर नानी रुएको कुराले चाहिँ मलाई एकदम मन छोयो। अनि त्यही भएर एकचोटि नानीलाई हेर्न मात्र आएको म यहाँ।
हजुर हजुर, एकदमै ल साँचो कुरा त्यो एकचोटि भनिदिनु होला, त्यो नानीलाई नुन पानी दिँदा कस्तो के, अलिकति पछाडि सर्नु त नानी।
नानीको
हिजो भन्दै भोक लाग्दा खोइ के भन्दै हुन्थ्यो र नि?
नानीलाई नुन र पानी मात्रै दिएर राख्दा चाहिँ अब चामलहरू केही खानेकुरा हुँदैन थियो। अनि यसले चाहिँ मम्मी भोक लाग्यो भन्थ्यो। अनि त्यसरी भन्दै गर्दा चाहिँ अब छैन नानी अहिले चामलहरू यही खाएर बसौँ भनेर तातो पानी तताउँथेँ अनि नुन हालेर दिन्थेँ।
अनि कति बेर थाम्थ्यो त?
त्यस्तै एक घन्टा आधी घन्टा त्यस्तै थाम्थ्यो। अनि फेरि त्यही बनाएर दियो, त्यसो गर्दै गर्थेँ।
ओके, अनि नानीलाई चाहिँ नुन र पानी मात्रै दिँदा खाना माग्थ्यो नानीले?
माग्थ्यो, कति धेरै भोक लागेको छ मम्मी खाना दिनु न भन्थ्यो। अनि अब हुँदैन थियो, पैसा पनि हुँदैन थियो, चामलहरू त झन् अब हुने कुरै भएन, केही त हुँदैन थियो। अनि अहिले छैन नानी, पछि भएपछि खाउँला भन्थेँ। अनि त्यतिकै हस् भनेर सुत्थ्यो।
यही कुरा तपाईँले सुन्नुभएको छ होइन? यो यथार्थ साँचो कुरा हो उहाँहरूको।
हजुर,
अनि अब स्कुलमा काम गर्दै यो नानीलाई पनि पढाउँदै हुनुहुन्थेछ।
मैले फुल भिडियो हेरेको उहाँहरूको, तर सबै कुरा मलाई सत्य सत्य लाग्यो होइन।
हजुर हजुर
भिडियोहरू त हेरिन्छ, धेरै ठाउँबाट आइन्छ, जहाँ पाए त्यहीँ पुग्न सकिँदैन। यहाँ चाहिँ नजिकै इटहरी भनेकोले जाउँ न त एकचोटि हेरौँ, केही सहयोग गर्न नसके पनि एकचोटि हेरौँ उहाँलाई के रहेछ बुझौँ भन्नेको लागि।
हजुर हजुर हजुर
अनि म उहाँबाट उहाँहरूलाई भेट्न थोरै समय निकालेर यहाँसम्म आइपुगेको सर।
आइदिनु भयो है। अब साँचो भन्नुपर्दा उहाँको अब ज्यानले कहाँ साथ दिएन, काम गर्न सक्नु भएन, त्यही भएर उहाँले मर्न पनि कोसिस गर्नुभएछ।
हजुर, उहाँको भिडियो मैले हेरिसकेको, नानीले बचाएँ भनेर भन्नुभएको थियो।
हजुर, ओहो हो, यही नानीले बचाउनु भएको रहेछ होइन।
हजुर,
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ।
अनि फेरि यति सानो नानीले है यसरी मम्मीलाई राति बचाएँ भन्दाखेरि चाहिँ साह्रै अब यस्तो एउटा घटना पनि होइन हेरेको थियो हामीले त तेह्रथुमतिर कता 18 दिनको दिनसम्म पनि बच्चाले छोराछोरीले चाहिँ बाउले आमा मार्दा पनि नभनेको भन्ने घटना पनि तत्काल हिजो भाइरल जस्तो भएको थियो।
हजुर हजुर हजुर
त्यो घटना र यो घटना हेर्दा अनि त्यहाँबाट नानीले मम्मीलाई गरेको होइन देख्दाखेरि चाहिँ मलाई साह्रै लाग्यो, दुःख लाग्यो भनौँ न होइन।
हजुर
छोराछोरी भनेको त यस्तो हुनुपर्छ, आमाको बाबाको लागि यति सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो लाग्यो।
ओहो
अनि त्यही भएर म नानीलाई भेट्नको लागि आएको।
ओके, हजुरले केही सहयोगहरू पनि लिएर आउनुभएछ। साँच्चै भन्नुपर्दा उहाँको खानेकुरा केही छैन, यहाँ चामलको पोका होला, हिजो मैले यहीँबाट निकालेको थिएँ कि, यी हेर्नु, यी त्यति नै छ अहिले पनि। यी हेर्नु न, यी कति आधी केजी छ कि या एक केजी चाहिँ पुग्छ ल, एक केजी पुग्छ, यति नै हो। यो पनि परतिरको रुमको दिदीले दिनुभएको क्या, उहाँको साँच्चै भन्नु यस्तै छ यथार्थ।
दिनुभयो।
र हामीले भिडियो बनाएको जहिले पनि एकदम साँचो भिडियो बनाउँछौँ, ठाउँमा पुग्छौँ होइन। बहिनीले हामीलाई कन्ट्याक्ट गरेको धेरै दिन भएको थियो। मैले भने बहिनी नआत्तिनु, हामी आउँछौँ, कहीँबाट केही सहयोगहरू जुट्छ होला, टेन्सन नगर्नु भनेर मैले चाहिँ भनिरहेको थिएँ क्या उहाँलाई। अनि जब आयौँ, आएर भिडियो बनायौँ, अनि केही सहयोग रकमहरू जुट्यो, तपाईँ पनि आइदिनु भयो है, इभन खाद्यान्न पनि लिएर होइन।
हजुर,
ओके, हामी हेरिहालौँ न त ल, उहाँले के के ल्याइदिनु भयो होइन।
मैले त खासै केही पनि ल्याएको छुइनँ, म नानीलाई भेट्न मात्र आएको छ।
हुन्छ हजुर, नानीलाई मात्रै नि। ओके, हेर्नु, चामल पनि ल्याइदिनु भएछ है।
हजुर, नानीलाई भेट्न अनि बिरामीलाई हेर्न मात्र आएको। मैले
ल म देखाइहालेँ ल यो।
भएछ थोरै।
ओके, होइन केही छैन, यो धेरै भयो नि थोरै पनि। ओके, हेर्नु ठुलो सहयोग, लगभग धन्नै 5 केजी जतिको चामल ल्याइदिनु भएछ है।
यो ठुलो सहयोग यति बेला सिस्टर तपाईँको।
अब त ढुक्क भयो नि त, यति भएछ। यी दाल होइन, अनि यो चाहिँ के हो नि सिस्टर?
यो चाहिँ नानीको नास्ताको लागि पास्ता थोरै ल्याइदिएको छु सर मैले।
ए पास्ता, अनि तेल पनि ल्याउनु भएछ एक पोका है।
हजुर, तेल अनि दाल
अब त बनाएर खान सकिन्छ नि त होइन। उहाँ अलिकति बिरामी हुनुहुन्छ, तैपनि तराङ मराङ गरेर यसो गर्दै गर्नु होइन। अनि चाँडोभन्दा चाँडो ल हुन्छ। अब यहाँ बिचरा हाम्रो सिस्टर हेर्नु त्यति माया लागेर ए ला
यो चाहिँ नानीलाई होइन कापी अनि इरेजर कटा र पेन्सिल ल्याइदिएको छु।
कतिखेर किन्नु पनि भ्याउनु भएछ। ल thank you भन्ने ल, ल राख्नु नानी, ल
अनि नानीलाई यो जाडोमा एक सेट कपडा ल्याइदिएको छु होइन, मम्मीलाई चाहिँ केही ल्याइदिन सकिनँ।
ल हो ल ल नानीलाई ल ल अनि
अनि नानीलाई चाउचाउ ल्याइदिएको छु बनाएर खानुहुन्छ भनेर। यो चाहिँ बनाएको ल।
है ल अब यही झोलामा राख्दा नि हुन्छ होला होइन त, यहाँ देखिहाल्यौँ है।
हुन्छ।
ल अब चाहिँ भोकै बस्नु पर्दैन है। ल नानी, यसरी बनाउने खाने यो जाडोमा यो तपाईँको उयो ल के अरे तपाईँको यो पढ्ने लेख्ने होइन, अब जाडोमा लाउने यो लुगा है। हाम्रो मन्जु सिस्टर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। उहाँ यसरी नै हामीले चाहिँ थोरै थोरै सहयोग गरेर उहाँको ज्यान।
आफूले जति सकिन्छ होइन, आफ्नो बच्चा अनि आफ्नो फ्यामिलीबाट बरु थोरै उबारेर भए पनि होइन, अब यस्तोलाई चाहिँ थोरै गर्दाखेरि मैले त अब धेरै गर्न सकिनँ, उहाँहरूलाई हेर्न मात्र आएको, म सहयोग लिएर आउनुभन्दा पनि उहाँहरूलाई भेट्न मन लागेर म बिरामी हेर्नको लागि मात्र आएको।
हजुर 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 हजुर
यसै गरी हजुरहरूले पनि हेरिदिएर उहाँहरूलाई जति सकिन्छ 5 रुपियाँ 10 रुपियाँ आफ्नो आर्थिक स्थिति अनुसार उहाँलाई सहयोग गरिदिएर उहाँहरूले के भन्नुभएको छ भने, मैले हिजो उहाँको भिडियो फुल हेरेको, उहाँले म यति निको भएर सन्चो भयो भने मलाई कुनै सहयोग चाहिँदैन, मैले आफै काम गरेर मेरो छोरीलाई म पाल्न सक्छु, पढाउन सक्छु भनेर उहाँले एउटा हिम्मत लिनुभएको छ।
हो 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 हो
उहाँ एउटा लेडिज भएर पनि उहाँले यत्रो हिम्मत लिँदाखेरि मलाई चाहिँ उहाँको साहसदेखि धेरै खुसी लाग्यो कि उहाँ बिरामी भए पनि म सन्चो भयो भने मेरो बच्चाको लागि म आफै गर्छु, मेरो लागि म आफै गर्छु भन्नुभयो। त्यसमा चाहिँ मलाई अब कहाँ कहाँ अलिकति कस्तो लाग्यो भन्ने कुरा आफ्नै ठाउँमा छ होइन, त्यो त एउटा महिला हो म पनि। उहाँले अब त्यो परेर त भन्नुभएको नि, सहजले त कसैले भन्दैन नि होइन।
हो त। हजुर हजुर हजुर
अनि हामी कतिजना छौँ त्यस्तो खालको पीडित पनि हुन्छौँ होइन, कतिजनालाई राम्रो पनि छ, तर हामीसँग धेरै हुन नसक्ला, सम्पत्ति भएर दान गर्ने भन्ने त को बसेको हुन्छ र होइन, कसैले राखेको हुँदैन।
हजुर हजुर हजुर
जति आफूले सकिन्छ 5, 10, 15, 20, 100, 50 जति सकिन्छ उहाँलाई चाहिँ म हात जोडेर भन्न चाहन्छु, उहाँलाई सहयोग गरिदिउँ, उहाँको उपचार गरिदिउँ। उहाँले केही पनि माग्नु भएको छैन, मेरो उपचार गरिदिनु, यति सहयोग गरिदिनु भन्नुभएको छ।
हजुर।
सबजनाले उहाँलाई सहयोग गरेर उहाँलाई बचाउन कोसिस गरौँ।
एकदमै हाम्रो मन्जु सिस्टर उहाँले आफैले पनि यो पीडा देखेर चाहिँ सहन नसकेर यो चामलदेखि लिएर यो तेलहरू होइन, नानीलाई न्यानो एउटा कपडा एक सेट अनि कपी किताब लिएर आउनुभयो। र उहाँको हस्पिटल पहिला चेक गर्दाखेरि 3 लाख रुपियाँ जति चाहिँ पैसा जुटाउनु अनि मात्रै उपचार सम्भव छ, अपरेसन गर्नुपर्छ भन्नुभएछ। र हामीसँग अहिले लगभग लगभग 1,98,500 रुपियाँ चाहिँ जम्मा भइसकेको जानकारी गराउन चाहन्छु। डाइरेक्ट बहिनीको खातामा लगाइदिनु होला। हामीले भिडियोको स्क्रिनमा उहाँको क्युआर राखिदिएका छौँ, एकाउन्ट नम्बर राखिदिएका छौँ। अब हामीसँग 2 लाख जति पैसा जम्मा हुने बित्तिकै हामी तुरुन्तै उहाँलाई अपरेसन गर्नको लागि सिधै अस्पताल लिएर जाने पनि जानकारी तपाईँहरूमाझ गराउन चाहन्छु है। अब यसरी उहाँ जस्तो मान्छे सहयोगीदाताहरू तपाईँसँग जोडिँदै गर्दा होइन, तपाईँलाई अहिले चाहिँ अब अलिकति केही न केही साहस त अलिकति भयो होला होइन, आँट त आयो होला है।
तपाईँले
अब जस केही न केही मात्रामा आँट चाहिँ आएको छ होइन।
हजुर, धेरै आँट आएको छ। अनि मेरो दुःख देखेर मलाई उहाँदेखि यहाँसम्म सहयोग गर्नको लागि आउनुभयो मन्जु सिस्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले मलाई जब हजुरहरू आउनुभयो, दाईहरू आउनुभयो, त्यहाँदेखि एकदमै हिम्मत चाहिँ बढेको छ।
जस हामी चाँडोभन्दा चाँडो अपरेसन गर्ने कोसिस गरिरहेका छौँ र हामीले भिडियो पनि उहाँको एकदमै अपडेटहरू राखिरहेका छौँ कि कहीँ न कहीँबाट चाहिँ सहयोगहरू जुट्छ र उहाँको लागि चाहिँ केही हुन्छ कि भन्ने कोसिस गरिरहेका छौँ। आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। उहाँले भन्नुभयो त म बस उपचार गर्न चाहन्छु, निको हुन चाहन्छु, बाँकी म आफै गरेर छोरी पढाउन सक्छु, आफै गरेर खान सक्छु भनेकै हो होइन। अब काम गरे पो भाडा तिर्ने त होइन, काम नगरेपछि त। अनि अब यहाँ हेर्नु ल, बसेको ठाउँ कस्तो छ बिचरा, न एउटा राम्रो कार्पेट ओछ्याउनु पाएको छ चिसो भुइँमा होइन, यसरी नै बस्नु भएको रहेछ, देखिहाल्नुभयो है।
हजुर सर, मैले हिजो भिडियोमा सबै देखेर नै मेरो मन छोएर मैले केही गर्न नसके पनि उहाँलाई भेट्न मात्र भए पनि जान्छु भनेर म भेट्नको लागि मात्र भए पनि आएको सर।
हजुर हुन्छ, हाम्रो मन्जु पोखरेलज्यूलाई धेरैभन्दा धेरै धन्यवाद र सम्पूर्ण सहयोगी दाताहरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चीकै भन्नुपर्दा त्यो तपाईँले गर्नुभएको सहयोग सहयोग होइन, त्यो एउटा भगवान्ले सायद उहाँहरूलाई पठाउनु भएको एउटा ठुलो आशीर्वाद हो, जुन सहयोगले भोलि साँच्चीकै उहाँले उपचार पाउनेछिन् र उहाँले नयाँ जिन्दगी पाउनेछिन् भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
अपरेसन गर्दा उहाँको उपचार सम्भव छ। किडनीभित्र स्टोन पलाएको रहेछ, त्यसलाई अपरेसन गर्नु पर्दो रहेछ। 2-3 लाख रुपियाँ खर्च लाग्छ भनेको छ अस्पतालले। त्यसमा 1 लाख रुपियाँ हामीसँग छ, बाँकी 2 लाख जुट्नको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु है। अब टेन्सन नगर्नु, तपाईँको पैसा जहीँबाट जुट्छ होला जस्तो लाग्छ होइन?
हस् हुन्छ।
हामी यही आशा राखौँ न होइन?
हजुर।
ल ओके, अब अन्तिममा सबैजना सहयोग गर्नुहुने र उहाँ आन्टीलाई यहाँ भेट्न आउनुहुने आन्टीलाई के भन्ने त?
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देखेर धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्जु आन्टीलाई।
है ओके, अब तपाईँको मम्मी जसरी पनि उपचार हुन्छ, निको हुन्छ होइन?
निको हस्।
ओके, हामीले यसरी नै बच्चाहरूलाई हौसला प्रेरणा दिनुपर्छ। अब हामी ठुलो मान्छेले नै चाहिँ आँट हार्ने टाइपको कुराहरू गऱ्यौँ भने उहाँहरूको मेन्टालिटीमा धेरै फरक पर्छ होइन? हो त नि होइन? त्यही भएर पनि आफू जस्तो सुकै भए पनि नानीहरूलाई चाहिँ
व्यक्तिको बच्चाहरू उनीहरूको बाबा मामको काखमा बसेको हुन्छ, उनीहरूलाई व्यवहार थाहा हुँदैन, केही कुरा हुँदैन।
थाहा हुँदैन।
सबैको बाबा मामुले खानुहोस्, स्कुल हिँड्नुहोस्, पढ्नुहोस्, ठुलो मान्छे बन्नुपर्छ भनेर सबैले भनिन्छ होइन। हाम्रो बच्चालाई पनि त हामी भन्छौँ नि, उसलाई पनि त त्यस्तै मन होला, उसलाई हो कि भन्नु त, उसलाई त्यो मन होला, उसको मम्मी निको भइदिए, मम्मीसँग बस्न पाए उसलाई पनि त त्यस्तो हुन्छ होइन।
हो हो हो, एकदम हजुर हजुर हुन्थ्यो।
कति ज्ञानी बच्चा छ।
अन्त लिम्बूको छोरी हो नि त होइन? ओके, हाम्रो हिमाल समाम्फे लिम्बू, मैले तपाईँको नाम फेरि लिएँ। तपाईँले चाँडोभन्दा चाँडो आफ्नो श्रीमतीलाई फोन गर्नु, छोरीलाई फोन गर्नु र राम्रोसँगले हौसला र प्रेरणाहरू दिनुहोला। हिजो तपाईँले फोन गर्नुभएछ बेइज्जत गरिस् भनेर, मैले अगाडिको भिडियोमा पनि भने, तपाईँले इज्जत गर्नुपर्ने खालको काम चाहिँ के गर्नुभयो त होइन? तपाईँले छोडेको भए यसरी नै उहाँहरूलाई बिजोग बनाएको होइन, उहाँहरूलाई यो अवस्थामा पुर्याउनु बाध्य बनाउनु हुने चाहिँ तपाईँ नै हो। तपाईँले राम्रोसँग सम्हालेको भए सायद आज यसरी भिडियो बनाइराख्नुपर्ने आवश्यकता थिएन होला। अब उहाँले आफ्नो ज्यान बचाउनको लागि एउटा ज्यानको भिख माग्दै गर्दा तपाईँको चाहिँ कहाँ बेइज्जत भयो, एकचोटि मलाई कन्ट्याक्ट गर्नुहोला। म फेरि पनि भन्न चाहन्छु, म तपाईँसँग फेरि पनि कुराकानी गर्न चाहन्छु। जतिचोटि भिडियो बनाउँछौँ त्यतिचोटि म तपाईँसँग यही अनुरोध गर्न चाहन्छु, कन्ट्याक्ट गर्नुभयो भने भयो, भएन भने हामी तपाईँको फोटो लाएर पनि भिडियो बनाउने बाध्य हुनेछौँ। म यो कुरा जानकारी गराउन चाहेँ र बाँकी कुरा त अब यस्तै छ होइन। हजुरलाई धन्यवाद छ है।
हुन्छ सर,
हुन्छ, हामी अब उहाँको सधैँ अब अपडेटहरू अझै पनि आउन बाँकी छ, अस्पताल पनि लिएर जानु बाँकी छ, धेरै काम गर्नु बाँकी छ। त्यस हामी सम्पूर्ण यो भिडियोहरू चाहिँ राख्दै जान्छौँ, हेर्दै गर्नु होला हजुरले पनि है।
हुन्छ सर, यतै गर्छु। अब त म बसेको ठाउँदेखि उहाँको कन्ट्याक्ट नम्बर लिएर जान्छु। उहाँलाई भेट्न मन लाग्यो भने म आफ्नै तरिकाले आउन पनि सक्छु सर।
सक्नुहुन्छ हो है।
हजुर, म उहाँको नम्बर भएको भए म बिहानै नै उहाँलाई कन्ट्याक्ट गर्न आउँथेँ, बाबुलाई स्कुल छोड्दै।
ल अब चाहिँ ढुक्क हुनु ल। ए ए हजुर,
उहाँसँग नम्बर थियो, उहाँको नम्बर नभएकोले नि हजुरहरूसँगै कन्ट्याक्ट गरेर अनि उहाँलाई भेट।
ए ए हुन्छ, अब यहाँ कन्ट्याक्ट नम्बर लिएर जानुहोस् न ल।
हुन्छ सर।
हस् हस्, हामी भिडियो यति नै राख्दै बाँकी थप फलोअप रिपोर्ट उहाँको पस्किँदै जानेछौँ। हामीलाई फलो गर्नुहोला। उहाँलाई कुन अस्पताल लान्छौँ, कहिले अपरेसन हुन्छ, कहिले निको हुन्छ, त्यो सम्पूर्ण कुराहरू हामी हाम्रो भिडियोमा राख्दै जानेछौँ। अपडेटहरू दिने बाचाका साथ म खेम देवान र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहेँ। हस्त नमस्ते।